क्रियापुत्रीले नुन खान हुन्छ कि हुँदैन?
यो विषयमा यस्तो छ, नुन खानै हुँदैन अथवा नुन खानुपर्छ भनेर कहीँ पनि त्यस्तो शास्त्रमा न त्यसलाई बन्देज गरिएको छ न त्यसलाई चाहिँ छुट दिएको छ। त्यस्तो विषयको निर्णय नै शास्त्रमा आउँदैन। तर वास्तवमा नुन खानै हुँदैन, खानै मिल्दैन भन्ने कुरा पनि छैन। किन छैन भने त्यो अवस्था हेरेर हो, हैन। नुन दुई प्रकारको छ। हुन त नुनका धेरै प्रकारहरू छन्, तर विशेषतः एउटा सिधे नुन भन्ने पाइन्छ, त्यो खानीबाट निस्किने हो र त्यो अपवित्र हुँदैन, त्यो एउटा खनिज हो। अर्को एउटा नुन हुन्छ समुद्रमा, अब कचेराबाट बन्छ, त्यो कचेरा नै जमेर बन्ने हो, समुद्रको पानीबाट बनाउने नुन हुन्छ। एउटा भोटतिरबाट पहिले आउँथ्यो, त्यो पनि त्यस्तै खालको नुन हो। तर सिधे नुन भन्ने हुन्छ एउटा, जो खनिज जसरी ढुङ्गाहरू, हिराहरू, होइन, मणिहरू, त्यस्तो विभिन्न स्टोनहरू आउँछ, त्यो खनिज हो। त्यो चाहिँ शुद्ध र पवित्र हो। त्यो राम्रो शुभ कार्यमा अथवा यस्तो व्रत प्रतिष्ठामा चलाउने गरिएको छ, चलाउनु पनि पर्छ। अब यो नुनको साइन्टिफिक रिजनहरू पनि छन्, कतिसम्म खाने कति नखाने भन्ने कुरा त्यो हो, मेडिकल साइन्सको कुरा हो। तर वास्तवमा यो मान्छे मरेको बेला नुन खानुहुन्छ कि हुँदैन भन्ने प्रश्न छ यसमा। अथवा रोगी छ, कोही औषधि खान पर्ने स्थिति छ, त्यस्तो अवस्थामा नुन यही सिधे नुन प्रयोग गरेर बस्न चाहिँ मिल्छ। अब तपाईँले यो प्रश्न जो गर्नुभएको छ, यो प्रश्न गर्ने कुरामा कहीँ न कहीँ त रिजन छ, खान छोड्नै नसक्ने भएर त होइन, केही कारण होला।
समस्या यो हो कि मेरो हजुरआमा बित्नु भएको छ, बुवाले क्रिया गर्नुपर्ने, सुगर र प्रेसर दुइटैको औषधि खानुपर्छ, औषधिका लागि पनि खानेकुरा खानुपर्ने देखियो, के गर्नुपर्ने?
साँझ बिहान अब औषधि खान पर्छ। दीर्घ रोगी, ठुलो रोग छ भने त्यो रोगीलाई, वृद्धलाई, अशक्तलाई छुट हुन्छ। त्यो शास्त्रमा त्यस्तो कुराहरू आउँछ। केही पनि व्रत प्रतिष्ठा नियम आदि जो लागू गर्ने कुरामा शास्त्रमा छुट आउँछ। अब तपाईँ के गर्नुहोस् भने लसुन प्याज भनेको तामसी भोजन हो, त्यसलाई वर्जित गर्नुहोस्, नखानुहोस्। अब मांस आदि अभक्ष्य चिज खाने त कुरै आएन, त्यो त भन्नै मिल्दैन। मिठो मसिनो अलिक डाइटी हुने खालको जस्तै तेल आदि भयो, यो चिजहरू नखानुहोस्। किनभने हाम्रो प्रचलन अनुसार शास्त्रमा पनि अथवा गाउँघरको नियमअनुसार के हो भने पितृ दिवंगत भएको बेलामा पितृको निमित्त सुक्खा खाने, होइन, अनि एक छाक खाने, केही दुःख गरेर, किनकि उनीहरूले पनि हामीमाथि हामीलाई हुर्काउने कुरामा दुःख गरिएको थियो, त्यसैले केही दुःख कष्टलाई अपनाएर त्यो पितृ दिवंगत पितृको लागि एक प्रकारको यो बलिदान जस्तै हो, त्याग हो, त्यसैले यो गर्ने नियम छ। अब गाउँघरका मान्छेले पनि नाना थरी कुरा गर्छन्, त्यसैले खानेकुरामा धेरै डाइटी चिजहरू परिकारहरू चाहिँ खाने होइन। तर औषधि खान पर्ने एकदमै कमजोर अवस्था, मान्छे आफै झन् यस्तो दुःखको बेला झन् मर्न सक्ने अवस्था भएको हुनाले मैले यो अधिकार पनि दिन्छु। यो नराम्रो पनि होइन, राम्रो कुरा हो। यो सिधे नुन प्रयोग गर्नुहोस्, मसाला हल्दीहरू प्रयोग नगर्नुहोस् है, अनि धेरै मसालेदार कुराहरू नखानुहोस्। हल्का खुर्सानी, हरियो खुर्सानी त त्यसै पनि त्यो अपवित्र चिज होइन, नभए हरियो खुर्सानी ठाउँमा अदुवा प्रयोग गर्नुहोस्। यस्तो चिजहरू, फलफुलहरू खानुहोस् राम्रोसँग, मुलाहरू खानुहोस्, यो खाने प्रचलन थियो क्या। लसुन प्याज यस्तो दालहरू परिकारहरू नखाने, तर नुन चाहिँ खानुहोस् न। अब औषधि खानुपर्ने अवस्था हो भने अब यो शास्त्रीय कुरामा यो खानै हुँदैन र खानै पर्छ भन्ने दुईटै कुराको निर्णय गरिएको छैन। अरू स्वस्थ व्यक्तिले पनि एक छाक म राम्रैसँग भोजन गर्छु व्रत प्रतिष्ठा, किनभने व्रत प्रतिष्ठा यस्तो हो जो मनमा मन पीडादायक भयो होइन, त्यसले सकिराखेको छैन भने त्यो कुनै ध्यान धारणा व्रत प्रतिष्ठा पूर्ण मानिँदैन। त्यसैले आफूले कि त भित्रैदेखि मैले खानै हुँदैन भन्ने खालको कि दृढ चित्त गर्न सक्नु पर्यो, होइन कसैको मन कपोल कल्पित भइराखेको छ, खान पाए हुन्थ्यो जस्तो भइरहेको छ, त्यसले ध्यान धारणामा बाधा ल्याउँछ भने बरु खाएर व्रत प्रतिष्ठा गर्नु भन्ने हुन्छ क्या। अरू कुरा पनि यही कुरा यसमा पनि यो क्रियापुत्री बसेको बेलामा पनि यो कुरा लागू हुन्छ। त्यसले गर्दा पितृको ध्यान होइन, पितृको लागि गरिने जो अन्य प्रतिष्ठाहरू व्रतहरू यसमा भङ्ग गराउँछ, त्यसले बाधा ल्याउँछ भने नखानुभन्दा बरु खाएर पितृको लागि पितृ कल्याणको कार्य गरेको राम्रो हुन्छ। त्यसैले मैले अधिकार दिन्छु, बकाइदा सिधे नुन प्रयोग गर्नुहोस्, बिमारीलाई बिमार बढ्ने काम नगर्नुहोस्। यो मजाले गर्न मिल्छ। यो आफ्नै पितृ पितामह, आफ्नै उसैको छोरा क्रिया पुत्री नै बसेको छ। अब छोपो ओढ्ने भन्ने चलन छ, छोपो नै ओढेको छ भने पनि यसमा नाइनास्ती हुँदैन, यो प्रयोग गर्नुहोस् है त।